हार्दिक स्वागत तथा नमस्कार छ लाेकसेवा संगम युट्युब च्यानलमा। हामीले लोकसेवाले लिने विभिन्न परीक्षाहरू, खरिदार, नायब सुब्बा, शाखा अधिकृत, विभिन्न बैंक, संस्थान, सुरक्षा निकाय लगायतका परीक्षाहरूलाई केन्द्रबिन्दुमा रहेर हामीले विभिन्न सामग्रीहरू तयार पारेर तपाईहरूमाझ प्रस्तुत गरेका छौँ। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला ताकि हामीले राखेका जानकारीमूलक भिडियो तपाईमाझ सहजै पुगुन्। आज पनि एक महत्त्वपूर्ण विषयको चर्चा गर्न तपाईहरूमाझमा आएका छौँ। नेपाल संघीयतामा गएसँगै 7 प्रदेश र 77 जिल्लामा बाँडिएको छ। ती 7 प्रदेशका 77वटा जिल्ला सम्झने सजिलो सूत्र, सबैभन्दा सजिलो र रसिलो सूत्रको बारेमा तपाईलाई बताउनेछौँ। कृपया भिडियो लामो हुन सक्छ तर स्किप नगरी हेरिदिनु भयो भने तपाईको ज्ञानको मात्रा पनि स्किप नहुन सक्ने सम्भावना बढी देखिन्छ। त्यसकारण तपाईले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने पनि आशा लिएका छौँ। आउनुहोस् सुरु गरौँ। प्रदेश नम्बर 1 मा रहेका जम्मा 14वटा जिल्लाहरू छन्। त्यसलाई सजिलो सूत्रमा हामीले यसरी पढ्न सक्छौँ। त्यसोता खोसोमु पाइस धौबो ओझा, त्यसोता खोसोमु पाइस धौबो ओझा भनेर तपाईले सूत्रबद्ध गरेर पढ्न सक्नुहुन्छ प्रदेश नम्बर 1 का 14 जिल्लालाई, जसमा तीबाट तेह्रथुम रहेको छ, सोबाट सोलुखुम्बु, ताबाट ताप्लेजुङ रहेको छ भने खोबाट खोटाङ, सुबाट सुनसरी, मोबाट मोरङ, पाबाट पाँचथर, ईबाट इलाम, सबाट सङ्खुवासभा, धबाट धनकुटा, उबाट उदयपुर, भोबाट भोजपुर, ओबाट ओखलढुङ्गा र झाबाट झापा। तपाईले प्रदेश नम्बर 1 का यी 14 जिल्लालाई सर्टकट सूत्रमा त्यसोता पाइस, त्यसोता खोसोमु पाइस धौबो ओझा भनेर पढ्नुभयो भने सहज हुनेछ। त्यसैगरी प्रदेश नम्बर 2 मा जम्मा 8वटा जिल्लाहरू रहेका छन्, जसलाई सजिलो सूत्र मप धसस सिबारौ, गीत गाए जसो गरेर गीतको एउटा के भन्छ सारेगमप जस्तो मप धसस सिबारौ भनेर तपाईले पढ्न सक्नुहुन्छ, जसमा मबाट महोत्तरी रहेको छ, पबाट पर्सा, थबाट धनुषा, सबाट सप्तरी, सबाट सर्लाही, सीबाट सिराहा, बाबाट बारा र रौबाट रौतहट रहेको छ। प्रदेश नम्बर 2 मा मप धसस सिबारौ। त्यसै गरेर प्रदेश नम्बर 3 मा जम्मा 13वटा जिल्ला पर्दछन्, जसमा हामीले सूत्रबद्ध गर्दाखेरि मदोसी सिर्का चिनु काभला धारा, मदोसी सिर्का चिनु काभला धारा भनेर तपाईले पढ्न सक्नुहुन्छ, जसमा मबाट मकवानपुर रहेको छ, दोबाट दोलखा, सीबाट सिन्धुपाल्चोक, सीबाट सिन्धुली, रबाट रसुवा, काबाट काभ्रेपलाञ्चोक, चीबाट चितवन, नुबाट नुवाकोट, काबाट काठमाडौँ, भबाट भक्तपुर, लबाट ललितपुर, धाबाट धादिङ र राबाट रामेछाप रहेका छन्। मदोसी सिर्का चिनु काभला धारा भन्नुभयो भने प्रदेश नम्बर 3 का 13वटा जिल्ला तपाईले सजिलै सम्झन सक्नुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू रहेका छन्, जसलाई हामीले सजिलै सम्झना काबा ममु तपस्या गोलम्यान, काबा ममु तपस्या गोलम्यान भनेर तपाईले सम्झन सक्नुहुन्छ, जसमा काबाट कास्की, बाबाट बागलुङ रहेको छ, मबाट मनाङ, मुबाट मुस्ताङ रहेको छ भने तबाट तनहुँ, पबाट पर्वत, स्याबाट स्याङ्जा, गोबाट गोर्खा, लबाट लमजुङ, म्याबाट म्याग्दी र नबाट नवलपरासी पूर्व रहेको छ। काबा मोमो तपस्या गोलम्यान प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशका 11 जिल्ला सम्झने सजिलो सूत्र। त्यसै गरेर प्रदेश नम्बर 5 का 12वटा जिल्ला सम्झने सजिलो सूत्रबारे बताउँदैछु अब मैले, जसमा हामीले सजिलो सूत्र बनाउँदा अब गुरु बाकना पादारु प्युरो, अब गुरु बाकना पादारु प्युरो भन्नुभयो भने तपाईले प्रदेश नम्बर 5 का 12वटा जिल्ला सम्झनुहुन्छ, जसमा अबाट अर्घाखाँची, बबाट बर्दिया, गुबाट गुल्मी, रुबाट रूपेन्देही, बाबाट बाँके, कबाट कपिलवस्तु, नबाट नवलपरासी पश्चिम, पाबाट पाल्पा, दाबाट दाङ, रुबाट रुकुम पूर्व, प्युबाट प्युठान र रोबाट रोल्पा। अब गुरु बाकना पादारु प्युरो प्रदेश नम्बर 5 का 12 जिल्लाहरू तपाईले सम्झन सक्नुहुन्छ। त्यसै गरेर प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू पर्दछन्, जसलाई सजिलो सूत्रबद्ध गर्दाखेरि मुसुकाँडो रुस जाँदै हुजु, मुसुकाँडो रुस जाँदै हुजु भनेर तपाईले पढ्न सक्नुहुन्छ, जसमा मुबाट मुगु रहेको छ, सुबाट सुर्खेत, काबाट कालीकोट, डोबाट डोल्पा, रोबाट रुकुम पश्चिम, सबाट सल्यान, जाबाट जाजरकोट, दैबाट दैलेख, हुबाट हुम्ला र जुबाट जुम्ला गरेर मुसुकाँडो रुस जाँदै हुजु भन्नुभयो भने कर्णाली प्रदेशका 10 जिल्ला सम्झनुहुनेछ। त्यसै गरेर प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशलाई कसरी सम्झने त सजिलो सूत्रमा? दा अब बैंक डोकै बाँडा, दा अब बैंक डोकै बाँडा भन्नुभयो भने तपाईले सजिलै सुदूरपश्चिम प्रदेशका 9वटा जिल्ला सम्झनुहुन्छ, जसमा दाबाट दार्चुला, अबाट अछाम रहेको छ, बबाट बझाङ, बैबाट बैतडी, कबाट कञ्चनपुर, डोबाट डोटी, कैबाट कैलाली, बाबाट बाजुरा र डबाट डडेलधुरा रहेको छ। यसरी तपाईले 7 प्रदेशका 77वटा जिल्ला सजिलै सम्झन सक्नुहुन्छ। तपाईलाई आजको भिडियो एकदमै उपयोगी भयो होला र मन पर्यो होला भन्ने हामीले आश लिएका छौँ। यदि मन पर्यो भने सबै साथीहरूमाझ तपाईले सेयर गरिदिनु होला र कस्तो लाग्यो त्यो कमेन्ट तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। हामीले आगामी दिनमा यस्तै रोचक भिडियो कस्तो ल्याउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामी तपाईहरुकै अपेक्षा अनुसार भिडियोहरू राख्नेछौँ भन्दै बिदा हुन्छौँ। हस्त नमस्कार।